हजुर नमस्कार। मेरो कविताको शीर्षक छ ए जिन्दगी। ए जिन्दगी, सधैँ जस्तो आज पनि उदायो सूर्य, तर म बिल्कुल अन्जान छु आजकल। कुन बेला उदाउँछ सूर्य, कुन बेला अस्ताउँछ सूर्य। म बिस्ताराबाट मेरो समयमा उदाउँछु, घाम आफ्नै समयमा उदाउँदो हो। घरमै छँदा बिहानै उठेर घर बाहिर खाटमा बसी चिया पिउँदै गर्दा मोठ माथिबाट जाँदै गरेको घामको झुल्को मसम्म आउँथ्यो। सायद म पनि बिरानो भएँ, सायद घाम पनि बिरानो भएर होला आजकल बिहानीका पारिला घामहरू मलाई छुन आउँदैनन्। आजकल बिहानीका पारिला घामहरू मलाई छुन आउँदैनन्। आउन त आउँछन्, मात्र तेजिला प्रकाशहरूले पोलेर जान्छन्। ए जिन्दगी, खोइ कस्तो हुन्छ भाग्य, कहाँ हुन्छ भाग्य? कोही घरदेश छोडेर विदेशका भव्य महल देख्नुलाई भाग्य सम्झन्छन्, कोही आफ्नै माटोमा पसिनाको कमाई खानु भाग्य सम्झन्छन्। विदेशको भव्य महल, रेलका लिग र डिब्बाहरू हेरेर मात्र जिन्दगी चल्थ्यो भने, विदेशका भव्य महल, रेलका लिग र डिब्बाहरू मात्रै हेरेर भाग्य चल्थ्यो भने म पनि मेरो घरको कोठामा ठुलो पोस्टर बनाएर टाँस्ने थिएँ। म यता विदेशका चिल्ला बाटोहरूमा ट्याक्स तिरेर हिँड्छु। म यता विदेशमा चिल्ला बाटोहरूमा ट्याक्स तिरेर हिँड्छु। उता मेरो घरको आँगनमा दुबो र मोथे उम्रन्छ, बा आमाको हातमा ठेला उम्रन्छ, सम्झिँदा आफ्नै जिउमा काँडा उम्रन्छ। ए भन जिन्दगी, ए भन जिन्दगी, उता घरको आँगनमा मोथे र झार हुर्किरहँदा, मेरो सरकार लास र रेमिटान्ससँग फुर्किरहँदा अनि म कसरी भाग्यमानी हुन सक्छु? अनि म कसरी भाग्यमानी हुन सक्छु? जिन्दगीका उधारो हिसाबहरू मिलाउने व्यस्ततामा धेरै कुराहरू छुटेका रहेछन्। जिन्दगीका उधारो हिसाबहरू मिलाउने व्यस्ततामा धेरै कुराहरू छुटेका रहेछन्। ए जिन्दगी, थाहा छ तँलाई, आफ्नै पिँढीमा बसेर आकाश नहेरेको धेरै वर्ष भएछ, जुन नदेखेको धेरै वर्ष भएछ र तारा नगनेको पनि धेरै वर्ष भएछ। ए जिन्दगी, म त्यही अभागी हुँ। ए जिन्दगी, म त्यही अभागी हुँ। समयले बिस्तारै बिहानीको पारिलो घामबाट छुटायो, जुन देख्ने समयहरूबाट छुटायो, तारा गन्दै सुत्ने रातहरूबाट छुटायो र समयले यसरी छुटायो कि आफ्नै घरको आँगनबाट छुटायो। समयले यसरी छुटायो कि आफ्नै घरको आँगनबाट छुटायो। हस्, thank you.